कार्यक्रम आजको चर्चामा यहाँलाई स्वागत छ। म एकिन्द्र तिमिल्सिना। भनिन्छ नेपाल कृषि प्रधान देश हो। यहाँका 80% मानिसहरू आफू कृषक भएको बताउँछन्, तर देशलाई चाहिने खाद्यान्नमध्ये झन्डै 50% आयातित हुने गरेको तथ्याङ्कले देखाउँछ। नेपालमा हिमाल र पहाडी क्षेत्रका कृषियोग्य जमिनहरू बाँझो पर्न थालेका छन्। मान्छेहरू तराईतिर बसाइसर्ने क्रम जारी छ, तर तराईमा पनि सिँचाइ र मलको अभावमा उत्पादकत्व खासै बढ्न सकेको छैन। कृषिमा उत्पादन र आकर्षण बढाउन सरकारी, गैर सरकारी र निजी क्षेत्रबाट आशलाग्दा कामहरू पनि भइरहेका छन्। आज हामी कृषि उत्पादन, उत्पादकत्व र आम्दानी बढाउन निजी क्षेत्रले गरेका प्रयासका बारेमा चर्चा गर्दैछौँ। आजको चर्चामा मुक्तिनाथ कृषि कम्पनीका नायब प्रमुख कार्यकारी अधिकृत रामशरण तिमिल्सिना हामीसँग हुनुहुन्छ, डेपुटी सिओ हुनुहुन्छ। सिओ साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
सबै क्षेत्रमा यो कृषिमा लगानी गर्न मान्छेहरू डराइराखेका छन्। यो कृषि मुक्तिनाथ कृषि कम्पनी चाहिँ आक्रामक रूपमा विस्तार भइरहेको भन्ने कुरा सुनियो। यसले चाहिँ के लक्ष्य राखेर कसरी काम गरिरहेको छ, यहीँबाट सुरु गरौँ न।
हस्, सर्वप्रथम त धन्यवाद। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड कृषि क्षेत्रमा काम गर्ने, कृषिको मूल्य श्रृङ्खला व्यवस्थापनमा काम गर्ने पब्लिक लिमिटेड कम्पनी हो। यसको हजुर ग्राउन्डमा जानुहुन्छ भने यो मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडले जब वित्तीय सेवाहरू चाहिँ गाउँ गाउँमा दियो, त्यस पछाडि यो वित्तीय सेवाले मात्र सबै कुराहरू भनौँ, एउटा कुनै किसानले पैसा पाइसकेपछि अब मल कहाँ पाउने, बिउ कहाँ पाउने, औजार उपकरण कहाँ पाउने, प्रविधि कहाँ पाउने र उसले उत्पादन गरिसकेको कुरा कहाँ बेच्ने, जबसम्म त्यो साइकल पुरा हुँदैन तबसम्म चाहिँ यो पैसा मात्रै दिएर कर्जा विस्तार मात्रै गरेर हुने रहेनछ भन्ने त्यो फिलिङ भइसकेपछि मुक्तिनाथ विकास ब्याङ्कको अगुवाईमा मुक्तिनाथ कृषि कम्पनी लिमिटेड 2075 सालमा स्थापना भएको हो। यो स्थापना भइसकेपछि यसले अब कृषि क्षेत्रमा के कस्ता काम गर्नुपर्छ, के के समस्याहरू छन् र ती समस्याहरूलाई भनौँ न कसरी समाधान गरेर हामीले चाहिँ किसानलाई र उपभोक्तालाई सेवाहरू दिन सकिन्छ, वस्तुहरू दिन सकिन्छ भनेर काम गर्दै गयौँ। हाल मुक्तिनाथ कृषि कम्पनी देशको सबै प्रदेशहरूमा, सातैवटा प्रदेशहरूमा यसको प्रादेशिक कार्यालय रहेको छ। अब हजुरहरूले यहाँ सुदूरपश्चिममा पनि हाम्रो धनगढीमा चाहिँ प्रादेशिक कार्यालय रहेको छ। यसले विशेषतः एउटा त प्रादेशिक कार्यालयको मार्फतबाट सेवा, वस्तु तथा सेवाहरू दिन्छ, त्यसले समन्वयको काम गर्छ भने हामीले हाम्रो वस्तु तथा सेवाहरू अहिले करिब करिब सबै 77वटै जिल्लामा पुर्याइसकेको अवस्था छ र त्यो 77वटा जिल्लामा पुर्याउँदै गर्दा हामी सहकारीहरूसँग काम गर्छौँ, हामी विभिन्न डिलर, डिस्ट्रिब्युटर, एग्रोभेटहरू, व्यावसायिक साझेदारहरूसँग हामी काम गर्छौँ र त्यो मार्फतबाट हाम्रा वस्तु तथा सेवाहरू चाहिँ विस्तार भएका छन्। अब वस्तु तथा सेवाहरूको कुरा गर्नुहुन्छ भने पक्कै पनि कृषि कम्पनी भइसकेपछि किसानलाई चाहिने मुख्य गरी के के चाहियो भन्दा मल चाहियो, बिउ चाहियो, अब नर्सरीहरूको बेर्नाहरू चाहियो, औजार उपकरण चाहियो, विभिन्न नयाँ नयाँ प्रविधिहरूसँग किसानहरू जोडिनु पर्यो। त्यो सेवा चाहिँ हामीले चाहिँ किसानहरूलाई दिइरहेको अवस्था छ भने फेरि किसानले उत्पादन गरिसकेको कुरालाई हामीसँगै उपलब्ध भएको विभिन्न उद्योगहरू अन्य उद्योगहरूसँग सहकार्य गरेर, बजारहरूसँग सहकार्य गरेर बजारीकरण गर्ने काम पनि गरेको छ र समग्रमा भन्नुपर्दा हामी कृषि मूल्य श्रृङ्खला व्यवस्थापनमा काम गर्ने कम्पनी हो।
हुन त अब मुक्तिनाथ कृषि कम्पनी 77 जिल्लामा देशैभर भन्नुभयो। अब थोरै हामी यहाँको स्थानीयले बुझ्ने गरी सुदूरपश्चिममा कार्यालय पनि छ भन्नुभयो, कसरी काम गरिरहेको छ यहाँले कृषक अनि सहकारी बजार, अब उपभोक्ताको जस्तो कुरा पनि त्यहाँ पछाडि मैले बुझेँ अलिकति, कसरी काम गर्छ सुदूरपश्चिमको युनिटले मात्रै कसरी फङ्सन गर्छ यो बताइदिनु, बुझ्न सजिलो होला।
हजुर। हजुर हजुर। अब सुदूरपश्चिम प्रदेश मैले अघि नै भने धनगढीमा यसको कार्यालय रहेको छ। हामीसँग यहाँ धनगढीको कार्यालयमा पनि प्रमुख हुनुहुन्छ, क्षेत्रीय प्रमुख भनेर भन्छौँ हामी। त्यसपछि हाम्रो विभिन्न प्राविधिक सेवाहरू दिनको लागि, किसानको कुरा बुझ्नको लागि हामीसँग प्राविधिक अधिकृत भनेर पनि हुनुहुन्छ। हामीसँग विभिन्न साझेदारहरू जुन अघि मैले भने सहकारी, त्यसपछि डिलर, डिस्ट्रिब्युटर, एग्रोभेटहरू, अरू विभिन्न फर्महरूसँग सहकार्य गर्न व्यवसाय विकास अधिकृत, हामी बिजनेस डेभलपमेन्ट अफिसर पनि भन्छौँ, त्यो युनिट पनि हामीसँग यहाँ रहेको छ। हामीसँग विभिन्न प्राविधिकहरू पनि त्यो अन्तर्गत प्राविधिकहरू हुनुहुन्छ। हामीसँग विभिन्न व्यवसाय विकासको लागि चाहिने बिजनेस अफिसरहरू पनि हुनुहुन्छ। हाम्रो करिब करिब 14 जनाको टिम चाहिँ प्रादेशिक कार्यालय अन्तर्गत रहेको छ। अब त्यो प्रादेशिक कार्यालयले के गर्छ त भन्दाखेरि हुन त एउटा हाम्रो वार्षिक नीति तथा कार्यक्रम पनि हुन्छ। त्यो नीति तथा कार्यक्रममा आधारित रहेर चाहिँ अब यहाँ हामीले के के आवश्यक छ सुदूरपश्चिम प्रदेशभित्र, कस्तो खालको बिउको आवश्यक छ, कस्तो खालको मलको आवश्यकता छ, कस्ता कस्ता चाहिँ नयाँ नयाँ औजार उपकरण प्रविधिको आवश्यकता छ भनेर हामी अनुसन्धान पनि गर्छौँ। त्यो अनुसन्धान गरिसकेपछि त्यही अनुसार हामीले जसलाई जो जो किसानलाई, किसान समूहहरूलाई, अरूलाई त्यो प्रविधिहरूको आवश्यकता पर्छ उहाँहरूसँग हामी सम्झौता गर्छौँ। सम्झौता गरेर चाहिँ हामी उहाँहरूलाई त्यो उपलब्ध गराउँछौँ र त्यसपछि अहिले यो वर्षबाटै हामीले सुदूरपश्चिमबाट चाहिँ तोरी र मुसुरो विशेष गरी चाहिँ बाइब्याक ग्यारेन्टी भनेर भन्छौँ हामी। किसानलाई तपाईँहरू उत्पादन गर्नुहोस्, उत्पादन गर्दा चाहिने प्रविधिहरू पनि हामी दिन्छौँ, विभिन्न भनौँ तालिम लगायतका अरू कुराहरू पनि उहाँहरूलाई उपलब्ध गराउँछौँ र उहाँहरूले उत्पादन गरिसकेपछि हामीले त्यसलाई चाहिँ खरिद गरेर अहिले बजारीकरण पनि गरिरहेको अवस्था छ। समग्रमा मैले के भने प्रादेशिक कार्यालयले चाहिँ सरकारी निकाय, गैर सरकारी निकाय, विभिन्न व्यावसायिक साझेदारहरूसँग चाहिँ साझेदारी गर्नको लागि पुलको रूपमा काम गर्छ। अब एउटा धनगढीमा रहेको कार्यालयले सबैतिर आफैले नै त्यो सबै काम गर्ने भन्ने सम्भावना रहँदैन। त्यही भएर त्यो प्रादेशिक कार्यालयले समन्वयको काम गर्छ र त्यो प्रादेशिक कार्यालयभित्र पनि अहिले हामीले के योजना बनाएका छौँ भने जस्तो टीकापुरमा, डोटीमा त्यो प्रादेशिक कार्यालय अन्तर्गतको क्षेत्रीय कार्यालयहरू स्थापना गर्ने र अब टीकापुरकै हकमा हजुरले कुरा गर्नुहुन्छ भने हामीले एकजना एमएससी एग्रिकल्चर गर्नुभएको स्टाफ चाहिँ यो साउनबाटै यहाँ चाहिँ डेडिकेटली टीकापुरको केरा किसानहरूलाई चाहिँ वस्तु तथा सेवाहरू उपलब्ध गराउन र केराको मूल्य श्रृङ्खला व्यवस्थापनमा काम गर्नको लागि त्यो अभियान पनि हामीले सुरु गरिसकेको मैले जानकारी गराउन चाहन्छु।
कति राम्रो। मुक्तिनाथ कृषि विकास कम्पनीले लिने पनि दिने पनि होइन, सेवा दिने, मूल्य पनि दिने, मूल्य पनि दिने, अनि चाहिएको वस्तु दिने, किसानको उत्पादन खरिद पनि गर्ने, लिने दिने दुईटै कुरा धेरै राम्रो लाग्यो।
वस्तु तथा सेवा दिने, हजुर हजुर, खरिद गर्ने, हजुर
अब यहाँनिर अलिकति अझ अलिकति नजिक आउँ। यहाँले मसुरो र तोरीको कुरा गर्नुभयो, बिउ उत्पादनको कुरा गरिराख्नु भएको छ।
हजुर।
हाम्रो टीकापुर वरपर कसले कोसँग कसरी साझेदारी गरेर गरिराख्नु भएको छ, छोटोमा यो पनि भनिदिनु।
हुन्छ, हामीले सुदूरपश्चिम प्रदेशमा मुसुरुको हकमा चाहिँ रिसर्च पनि गरेका थियौँ। एउटा यो युएसएड हुन त अहिले त्यो गइसकेको अवस्था छ। युएसएडको लेन्टिल सिस्टम इनोभेसन ल्याब भन्ने एउटा प्रोजेक्ट जसले चाहिँ त्यो फाइनेन्सियल सपोर्ट गरेको थियो र हामीले यहाँको चाहिँ 24वटा कैलाली र कञ्चनपुरका 24वटा ठाउँहरूमा चाहिँ किसानले मुसुरो उत्पादनको लागि कस्तो बिउ, कस्तो प्रविधि, कति मल हाल्दा, कति पानी हाल्दा र कसरी व्यवस्थापन गर्यो भनेदेखि चाहिँ मुसुरोको उत्पादन र उत्पादकत्व बढ्छ भनेर हामीले त्यो डेमोन्स्ट्रेसन भन्छौँ हामी, त्यो डेमोन्स्ट्रेसन पनि किसानकै फिल्डमा हामीले गरेका थियौँ। त्यो किन गऱ्यौँ भन्दाखेरि त्यसको मुख्य उद्देश्य मुसुरो हजुरले हेर्नुभयो भने हिजो नेपालबाट बङ्गलादेश एक्सपोर्ट पनि हुन्थ्यो। हुन त आजको दिनमा पनि नेपाल 5औँ उत्पादकको रूपमा चाहिँ छ, तर एकदमै क्वान्टिटी चाहिँ जति हुनुपर्थ्यो त्यो हुन सकिरहेको अवस्था छैन र पछिल्लो समय हामी आयातमा पनि एकदमै निर्भर भइरहेको अवस्था छ। यसै अवस्थाको बिचमा हामीले त्यो अनुसन्धानबाट के हेऱ्यौँ भन्दा वास्तवमै मुसुरो उत्पादन चाहिँ हिजो हुन्थ्यो भने आज किन चाहिँ भइरहेको छैन त भन्ने हामीले सरसर्ती ती कुराहरू हेऱ्यौँ र 24वटा ठाउँमा डेमोन्स्ट्रेसन गऱ्यौँ। त्यो डेमोन्स्ट्रेसनले के राम्रो प्रभाव पार्यो भन्दा यदि हामीले सबै कुरा मिलेर, अब हामी प्राविधिक भाषामा गुड एग्रिकल्चर प्र्याक्टिस भनेर भन्छौँ, त्यो गुड एग्रिकल्चर प्र्याक्टिस गरेर हामीले मुसुरो उत्पादन गरियो भनेदेखि चाहिँ अहिले जति हाम्रो चाहिँ उत्पादन उत्पादकत्व चाहिँ यो भनौँ परम्परागत रूपमा गर्दा आइरहेको छ त्यसको करिब डबल चाहिँ उत्पादन हुने पनि हामीले त्यो हेऱ्यौँ र त्यो काम हामीले अहिले हजुरले ठ्याक्कै भन्नुहुन्छ भने सायद जानकी गाउँपालिकामा हामीले कैलालीको चाहिँ गरेका छौँ। त्यसपछि हामीले टीकापुरकै केही क्षेत्रहरूमा पनि हामीले चाहिँ त्यो गरेका छौँ, कञ्चनपुरको पनि दुईवटा पालिकाहरूमा गरेका छौँ र अहिले त्यो बाइब्याक ग्यारेन्टीको काम चाहिँ हामीले 5वटा जति पालिकाबाट चाहिँ एक कैलाली र कञ्चनपुरको 5वटा पालिकाबाट गरेका छौँ। यो वर्ष करिब हामीले धेरै त अब पहिलो वर्ष भयो, धेरै हामीले गर्न सक्ने अवस्था रहेन, तर 50,000 केजी हामीले सुरु गरेका छौँ र अर्को वर्षबाट हामी चाहिँ यसलाई एकदमै बढाउँछौँ भने तोरीको हकमा हेर्नुहुन्छ भने पनि नेपाली तोरीको एकदमै त्यो तोरी अहिले अब काठमाडौँ लगायतको बजारहरूमा हेर्नुहुन्छ भने यसको माग चाहिँ हिजो हामीले अब सूर्यमुखीको अरू विभिन्न तेलहरू चाहिँ खपत गरेको अवस्थामा अहिले धेरैवटा लोकल मिलहरू चाहिँ काठमाडौँमा पनि स्थापना भएको अवस्था छ, जसले चाहिँ यो नेपालमै उत्पादन भएको तोरी चाहिँ माग गर्नुहुन्छ र हामीले अहिले यसपालि 1 करोडभन्दा बढीको चाहिँ तोरी नै सुदूरपश्चिमको विभिन्न पालिकाहरूमा उत्पादन भएको तोरीलाई खरिद गरेर चाहिँ काठमाडौँको बजारहरूमा हामीले बिक्री गर्न चाहिँ सफल भएका छौँ।
अब यो कृषिको कुरा गर्नु पर्दाखेरि सबैभन्दा पहिले बिउ र मलको कुरा, त्यसपछि प्रविधिको कुरा, अनि प्राविधिकको कुरा, र बजारको कुरा, मुख्य चारवटा कुराले किसानहरूलाई ह्याम्पर भइरहेको, उनीहरूसँग आफैसँग त्यो क्षमता नहुने, अरूले दिँदाखेरि चाहिँ एकीकृत रूपमा चाहिँ त्यस्तो सेवा नपाउने अवस्थामा करिब करिब यहाँको कुरा सुन्दाखेरि मुक्तिनाथ कृषि कम्पनीले यो सबै चिजलाई कभर गरेर काम गरिरहेको जस्तो लाग्यो।
हजुर हजुर, हो हजुर,
अब यहाँनिर मलको कुरा आउँदाखेरि अब अहिलेसम्म त मल सरकारी मातहतका निकायमा मात्रै छ, रासायनिक मलको कुरा गर्दाखेरि होइन, तपाईँहरूले चाहिँ रासायनिक अथवा जैविक के कसरी यसलाई कसरी पुर्याउन खोज्नु भएको छ यो पनि भनिदिनु।
हो रासायनिक मलको हकमा त्यो छ। हजुर, हो। अब हजुरले भन्नुभएको जस्तै युरिया, डिएपी, पोटास जुन मल छ, मुख्य अब किसानले अहिले बुझ्ने भनेको युरिया र गेडा मल होइन, डिएपी। त्यो चाहिँ आजको दिनसम्म अब निजी क्षेत्र ल्याउनै नपाउने भन्ने त छैन, तर नेपाल सरकारले युरियामा चाहिँ राम्रो अनुदान 75% अनुदान, डिएपीमा पनि अनुदान दिएको अवस्थामा निजी क्षेत्रले त्यसलाई लिएर आएर फेरि त्यो अनुदान दिने वातावरण त कि सरकारले त्यसैलाई अनुदान दिने वातावरण बनायो भने मात्रै त्यो सम्भावना रहन्छ। हामीले अहिले विशेष गरी चाहिँ जोड दिन खोजेको यो प्राङ्गारिक उत्पादन, जैविक उत्पादन र सुरक्षित उत्पादनको लागि चाहिने चाहिँ मलहरू अहिले हामीसँग मुक्तिनाथ कृषि कम्पनी लिमिटेडले 10वटा अरू विभिन्न सहायक कम्पनीहरू पनि स्थापना गरेको छ। त्यसमा मुक्तिनाथ सिड ब्याङ्क लिमिटेड भनेर छ, बिउको काम गर्छ। मुक्तिनाथ फर्टिलाइजर ब्याङ्क लिमिटेड भनेर छ, जसले फर्टिलाइजरमा मलमा चाहिँ काम गर्छ। त्यस्तै मुक्तिनाथ फुड ब्याङ्क लिमिटेड भनेर छ, जसले फुडमा मैले अघि जुन बाइब्याक ग्यारेन्टीको कुरा गरेँ त्यो चाहिँ मुक्तिनाथ फुड ब्याङ्क लिमिटेडले गरिरहेको अवस्था छ। त्यस्तै हामीसँग मुक्तिनाथ लाइभ स्टक ब्याङ्क लिमिटेड भनेर छ, जसले चाहिँ यो पशुपन्छीसँग सम्बन्धित काम गर्छ। एवं रीतिले हामीसँग 10वटा कम्पनीहरू रहेका छन्। र फर्टिलाइजरको कुरा हजुरले जुन जोड्नुभयो त्यसमा अहिले हामीले चितवनबाट अहिले हामीसँग चितवनमा दिनको 50 टन जैविक यो धुलो र दानेदार मल उत्पादन हुने चाहिँ फ्याक्ट्री हामीले सुरु गरिसकेका छौँ। त्यस्तै हामीसँग चाहिँ 10वटा जति झोल मलहरू विभिन्न बालीको विभिन्न स्टेजमा चाहिँ प्रयोग गर्न मिल्ने झोल मलहरू पनि हामीले बनाएका छौँ भने अर्को मुख्य हजुरले अहिले जैविक र प्राङ्गारिक उत्पादनमा हेर्नुहुन्छ भने मलको चाहिँ विभिन्न उपायहरू हजुरले विभिन्न ठाउँमा पाउन सक्नुहुन्छ, तर रोग किरा लाग्यो भने के गर्ने भन्ने एउटा चाहिँ किसानहरूलाई अर्ग्यानिक फार्मिङमा जानको लागि जुन समस्या भइरहेको अवस्थामा चाहिँ अब हामी त कृषि कम्पनी, हामीसँग प्राविधिकदेखि लिएर अनुसन्धान विकासदेखि ल्याबहरूदेखि लिएर हाम्रा आफ्नै चाहिँ अनुसन्धानका फार्महरूदेखि लिएर ती सबै स्थापना गरेर हामी अगाडि बढेका छौँ। त्यो अवस्थामा चाहिँ हामीले यो प्राङ्गारिकमा रोग किरा व्यवस्थापन गर्न सक्ने विभिन्न चाहिँ ती बायोकन्ट्रोल एजेन्ट भनेर भन्छौँ हामी, त्यो बायो कन्ट्रोल एजेन्टहरू पनि उत्पादन गरेका छौँ। र समग्रमा आजको दिनसम्म चाहिँ हामीले यो केमिकललाई भन्दा जैविक मल, प्राङ्गारिक मललाई र त्यसमा अब मैले अघि पनि भने डस्ट, ग्रानुअल र लिक्विड तिनवटा मोडलमा चाहिँ हामीले फर्टिलाइजर र यो जैविक विषादीहरू पनि चाहिँ उत्पादन गरेर अहिले चाहिँ बजारमा पठाउन सुरु गरेको अवस्था छ। जसले चाहिँ अब हामीले त्यो मुक्तिनाथ फर्टिलाइजर ब्याङ्क लिमिटेडलाई पनि अहिले चितवनमा जुन सुरु भएको छ त्यसलाई अब यता यो बाँके बर्दिया अथवा सुदूरपश्चिमकै कुनै ठाउँलाई टार्गेट गरेर अब टीकापुर नै त्यो टार्गेट चाहिँ हुनसक्छ। त्यसको र मेटेरियल उपलब्धताको हिसाबमा त्यो रह्यो भने, भएन भने बाँके बर्दियाकै कुनै लोकेसनमा स्थापना हुँदाखेरि पनि सुदूरपश्चिमको लागि पनि त्यहाँबाट चाहिँ त्यो मल किसानहरूलाई उपलब्ध गराउने हिसाबमा चाहिँ हामी काम गरिरहेको पनि मैले जानकारी गराउन चाहन्छु। उद्योग नै राख्ने हो त्यो चाहिँ
यसैमा अलिकति रुचि जाग्यो मलाई चाहिँ। अब यो आम नागरिकको लागि पनि अहिले मलको हाहाकार हुने बेला यो चासोको विषय होला। चितवनमा कारखाना राखेर उत्पादन सुरु भयो भन्नुभयो होइन।
सुरु भइसक्यो। हजुर,
अब यसको प्रोडक्ट चाहिँ अहिले त हामीले युरिया, डिएपी, पोटास भनेर यति चिन्छौँ होइन, किसानहरूले धेरै प्रयोग हुने चिज पनि त्यही नै हो। त्यहाँबाट खास चाहिँ के के उत्पादन भइरहेछ, अर्को मूल्यको हिसाबले चाहिँ अहिलेका रासायनिक मलसँग तुलना गर्दा मूल्य चाहिँ कस्तो पर्छ?
हजुर। अब यस्तो छ, प्राङ्गारिक को हामीले तिनवटा गुणस्तरमा निकालेका छौँ। अब त्यो गुणस्तर त एउटै नै छ, तर हजुरको त्यसमा चाहिँ भ्यालु एडिसन भनेर भन्छौँ हामी। हामीले बेसिक, स्ट्यान्डर्ड र प्रिमियम भनेर त्यो जुन 40 केजीको बोरामा आउने, 25 केजीको बोरामा आउने मलहरू पनि हामीले अहिले निकालेका छौँ। अब हामीले त्यहाँबाट त्यो जुन बेसिक लेभलको मल चाहिँ 20 रुपियाँमा चितवनबाट एक्स फ्याक्ट्री प्राइस भनेर भन्छौँ हामी, त्यहाँ फ्याक्ट्रीबाट निस्किँदाखेरि 20 रुपियाँ पर केजी उपलब्ध गराउने हिसाबमा चाहिँ हामी लागेका छौँ। त्यस्तै स्ट्यान्डर्डको हामीले 24 रुपियाँ निर्धारण गरेका छौँ भने प्रिमियमको 26 रुपियाँ निर्धारण गरेका छौँ। त्यो स्ट्यान्डर्ड र प्रिमियममा चाहिँ के हुन्छ भन्दा मानव हजुरले अहिले जस्तो धान खेती गर्ने कुनै चाहिँ किसानको लागि अथवा हजुरले पहिला पनि सुन्नुभएको हुनसक्छ, यो खैरा रोग भनेर चाहिँ धानमा चाहिँ लाग्छ होइन। त्यो चाहिँ बोरोनको डिफिसियन्सीले गर्दा, बोरोन भन्ने एउटा तत्त्व चाहिँ हामीले अहिले युरिया, डिएपी र पोटास भनेर चाहिँ नाइट्रोजन, फस्फोरस र पोटासियमको लागि मात्रै त्यसले काम गर्छ। तर कुनै प्लान्टलाई चाहिँ 17वटा चाहिँ विभिन्न चाहिँ अब भनौँ त्यो पौष्टिक तत्त्वहरूको चाहिँ आवश्यकता पर्छ भनेर चाहिँ हामीले भन्ने गरेका छौँ। त्यो मध्ये चाहिँ बोरोन भन्ने त्यो एउटा चाहिँ तत्त्वको कमीले गर्दाखेरि चाहिँ खैरा रोग चाहिँ लागिरहेको अवस्था छ। भनेपछि यस्तो स्ट्यान्डर्ड र प्रिमियममा चाहिँ धान किसानको लागि चाहिँ त्यो मलमा बोरोन पनि, बोरोनको केही भनौँ न त्यो तत्त्वहरू पनि चाहिँ जोडेर पठाउने मैले उदाहरणको रूपमा यहाँ चाहिँ प्रस्तुत गरेँ। त्यसरी हामीले चाहिँ मलहरू अहिले चाहिँ एकदम सर्वसुलभ रूपमा चाहिँ उपलब्ध गराउने गरी चाहिँ होइन मुक्तिनाथ नै, ब्रान्ड मुक्तिनाथ नै भनेर चाहिँ त्यो बजारमा आउँछ।
नाम चाहिँ तिनीहरूको ब्रान्ड चाहिँ के छ त्यो पनि।
अब त्यो ग्रानुअल्सको अहिले टेस्ट प्रडक्सन भइरहेको अवस्था छ। अब डस्ट त हामीले लास्ट इयर पनि करिब करिब 400 मेट्रिक टन जति त्यहाँ उत्पादन गरेर चाहिँ वितरण गऱ्यौँ।
अर्को यहाँले नयाँ कारखाना बाँकेदेखि कैलालीसम्म कुरा गर्नुभयो, र मेटेरियल कुरा पनि गर्नुभयो होइन।
हजुर,
र मेटेरियल चाहिँ त्यसमा के लाग्छ, हाम्रो स्थानीय हो अथवा इम्पोर्ट गर्न सजिलोको लागि भन्नु?
स्थानीय एकदमै अहिले यो एकदमै फेरि प्राङ्गारिक कारखाना भन्ने बित्तिकै कति ठाउँमा हजुरले सुन्नु पनि भएको होला, देख्नु पनि भएको होला। अब राजस्थान लगायतको अरू ठाउँबाट माटो लिएर आएर पनि होइन त्यो विभिन्न चाहिँ प्राङ्गारिक मलमा त्यो खालको तत्त्वहरू प्रयोग गरेर मल अहिले उत्पादन भएर बिक्री वितरण भइरहेको पनि हामी सुन्न पाउँछौँ। हामीले चाहिँ पूर्ण रूपमा हामीले 7-8वटा तत्त्वहरू चाहिँ त्यसमा प्रयोग गर्छौँ। अब त्यो फर्मुला नै छ, त्यो अब सबै फर्मुला त भन्न मिल्ने अवस्था रहेन, तर मुख्य रूपमा हामीले अहिले हाम्रो त्यो 7-8वटा जुन तत्त्व छ त्यो मल बन्नको लागि, त्यसमध्ये एउटा प्रमुख त हाम्रो यो सुगर क्यान इन्डस्ट्रीबाट जुन चाहिँ निस्किन्छ छोक्रा होइन, त्यो प्रेस मड भनेर भन्छौँ हामी, त्यो छोक्रालाई कुहिएर त्यो एउटा त्यो कम्पाउन्ड रहन्छ।
त्यो परेन।
करिब करिब हाम्रो टोटल र मेटेरियल रिक्वायरमेन्टको 40% त्यो नै रहन्छ। त्यसपछि वन जङ्गलको पत्करदेखि लिएर गोबरहरूदेखि लिएर खरानीदेखि लिएर लगायतका विभिन्न तत्त्वहरू चाहिँ हामीले स्थानीय रूपमा 100% नेपालमै उपलब्ध हुने कच्चा पदार्थहरू प्रयोग गरेर चाहिँ हामीले अहिले मल बनाएका छौँ।
ओके, अब यहाँको कुरा सुन्दा एउटा सङ्घन परियोजना बिउदेखि लिएर बजारसम्मको कुरा जुन आइराखेको छ, यो हेर्दा त प्रविधिको पनि प्रयोग गर्नुपर्ने भयो, जनशक्तिको कुरा, प्राविधिक कुरा पनि धेरै आयो।
बजारसम्म। हजुर हजुर हो हजुर
यहाँ चाहिँ यो सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकायको सिम्पोजियममा आउँदा त्यहाँ पनि मैले सुन्ने अवसर पाएको थिएँ, मुक्तिनाथ कृषि विकास कम्पनीको मिसन 85 भन्ने पनि कुरा राख्नुभएको थियो होइन।
हजुर हो हो
यो त अब धेरै ठुलो परियोजना बन्दैछ राष्ट्रिय स्तरकै होइन।
हजुर हजुर
यो जनशक्ति त्यसपछि गएर र पुँजीको हिसाबले केही भन्न सकिन्छ, कति लगानी हुँदैछ
हजुर। यस्तो छ, अब अहिले हजुरले हाम्रो हेर्नुहुन्छ भने मुक्तिनाथ कृषि कम्पनीको 70 करोड अहिले पुँजी हो, इक्विटी हो। अब हामी त्यो काम गर्दै गर्दा लोनहरू पनि रहन्छ।
भनेको अहिले जम्मा 7 वर्ष, 75देखि 7 वर्ष भयो।
अहिले 7 वर्ष, सातौँ वर्षमा अहिले हामी छौँ। करिब करिब अहिले हामीले 1.5 अरब जति चाहिँ लगानी गरेको अवस्था छ भने यो जुन अघि मैले भने मलदेखि लिएर अरू सबै कुराहरूलाई हेर्दाखेरि हामीले अब यो 2085 सालसम्म करिब 10 अरब चाहिँ कृषिमा लगानी गर्ने हाम्रो लक्ष्य चाहिँ रहेको छ। त्यही अनुसार नै अहिले यो भर्खरै पनि 2 महिना जति अगाडि मुक्तिनाथ फुड ब्याङ्क लिमिटेडको हामीले 50 करोड पुँजी चाहिँ पुर्याएका छौँ। त्यसमा 40 करोड पेड अफ भइसकेको छ भने 10 करोड पब्लिक लाई चाहिँ जोड्ने गरी पनि हामीले त्यो व्यवस्थापन गरेका छौँ। त्यसै गरी अरू बाँकी रहेको 9वटा कम्पनीहरू पनि मुक्तिनाथ ट्रेडिङ लिमिटेडभन्दा बाहेक अरू 8वटा कम्पनी सबै चाहिँ त्यो पब्लिक लिमिटेड कम्पनीहरू नै हुन्। ती कम्पनीहरू पनि बिस्तारै चाहिँ त्यो पुँजी वृद्धि गर्दै आवश्यकता अनुसार जाने अवस्थामा चाहिँ हामीले यो पुँजी लगानी मात्रै 8देखि 10 अरब पुँजी लगानी गर्ने चाहिँ हाम्रो लक्ष्य रहेको छ। अब त्यसलाई लोनदेखि लिएर सबै कुराहरूमा जोड्दाखेरि त अब हाम्रो 20-22 अरब नै लगानी गर्ने अवस्था चाहिँ बनिरहेको चाहिँ मैले आफूले पनि त्यो पाएको छु र हामी त्यही योजना अनुसार चाहिँ अगाडि बढिरहेका छौँ।
परिचालन गर्ने जनशक्ति
हजुर, परिचालन गर्ने जनशक्तिको हकमा अब हेर्नुहुन्छ भने अलिकति च्यालेन्जिङ त छ। अब यो कृषि कम्पनी भइसकेपछि हाम्रो उद्देश्य चाहिँ सकेसम्म कृषि पढेको, पशु पढेको अथवा वन पढेको होइन, आइटीको, फुड टेक्नोलोजीको हामीलाई मुख्य म्यान पावर त भनौँ न प्राविधिक रूपमा अथवा व्यवसायको हिसाबमा पनि यदि उहाँहरूले त्यो खालको त्यो जनशक्तिले इन्ट्रेस्ट देखाएर अगाडि बढ्दाखेरि हाम्रो पहिलो रोजाइ त टेक्निकलसँग सम्बन्धित फिल्डहरूबाटै त्यो म्यान पावरहरू रहन्छ। तर अहिले हामीले भोग्नु परेको एउटा प्रमुख समस्याको रूपमा पनि कस्तो छ भन्दाखेरि म्यान पावरहरू चाहिँ पाउन त पाइन्छ अहिले जति पनि हुनुहुन्छ, तर चाहिँ केही समय काम गर्ने त्यसपछि बाहिर जाने ट्रेन्ड लगायतको अलिकति त्यो एकदमै फ्लक्चुएसन चाहिँ देखिरहेको अवस्थामा चाहिँ अलिकति यो प्राविधिक जनशक्तिको व्यवस्थापनमा आज पनि केही न केही चुनौती चाहिँ बाँकी नै रहेको अवस्था छ। अब त्योभन्दा बाहेक हामीले व्यवस्थापकीयदेखि लिएर अरू विभिन्न क्षेत्रमा काम गर्ने जनशक्तिहरू चाहिँ राम्रो जनशक्ति उपलब्ध रहेको अवस्था छ र हामीलाई आजको दिनसम्म चाहिँ जनशक्ति व्यवस्थापनमा त्यस्तो एकदमै सूचनात्मक हिसाबको समस्या देखा परेको चाहिँ हामीले अहिलेसम्म पाएका छैनौँ।
मैले बुझ्न खोजेको अब व्यवसाय विस्तार हुँदै जाँदा रोजगारी पनि सिर्जना हुने भयो, बढ्ने भयो होइन।
हुन्छ, हो,
अहिले कति जतिले यो मुक्तिनाथ कृषि विकास कम्पनीमा कतिले काम गरिरहेछन् र नियर फ्युचरमा अथवा 85सम्ममा चाहिँ कति मान्छे आवश्यक पर्छ?
हजुर हजुर। हामीले अहिले 200 जनाभन्दा बढी हामीसँग कर्मचारीहरू हुनुहुन्छ। त्यसमा अब हाम्रो विभिन्न कन्ट्र्याक्टमा रहने अथवा पेड इन्टर्नसिपमा रहनेलाई छोडेर त्यति हामीसँग कर्मचारीहरू अहिले रहनुभएको छ। त्यसमध्ये हजुरले हेर्नुहुन्छ भने 60-65 जना चाहिँ बिएससी एमएससी गरेकै म्यान पावर हुनुहुन्छ र पेड इन्टर्नसहित गर्दाखेरि 100 जना जति चाहिँ हाम्रो चाहिँ एग्रिकल्चर पढेकै अहिले म्यान पावर हुनुहुन्छ। त्यो अर्थमा हामीसँग अहिले करिब 250 जना जति चाहिँ अहिले तत्काल चाहिँ इन्गेज भएर काम गरिरहनु भएको अवस्था छ। त्यो जुन चाहिँ मुक्तिनाथ कृषि कम्पनीमा मुख्य हुनुहुन्छ, अरू सहायक कम्पनीहरू त हाम्रो भर्खर भर्खर स्थापना भएर अब कुनै 2 वर्ष कुनै 3 वर्षदेखि काम गरिरहेको अवस्थामा अब यो आर्थिक वर्ष 2082-83बाट हामीले कम्तीमा 5वटा सहायक कम्पनीलाई अलिकति विस्तारित रूपमा चाहिँ अगाडि बढाउने योजना रहिरहेको अवस्थामा चाहिँ र हाम्रो चाहिँ भिजन 85 जुन अघि हजुरले भन्नुभयो त्यो भिजन 85 अन्तर्गत 2500 जनालाई रोजगारी दिने हाम्रो लक्ष्य रहेको छ भने त्यसमध्ये प्राविधिक जनशक्ति नै करिब 1000 जना चाहिँ हामीले लिने हामीले योजनामा चाहिँ रहेको छ।
अर्को यहाँको यो एक स्थानीय तह एक कृषि परियोजना भन्ने पनि अभियान रहेछ।
हजुर,
हुन त हामी सुनिरहेको हुन्छौँ, प्रदेशले पनि सरकारले पनि गर्छ, अब कहिलेकाहीँ पालिकाहरूले पनि एक वडा एक उत्पादन एक पालिका के भन्ने कुरा आइराखेको हुन्छ होइन।
हो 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 हो, एकदमै।
नारा चाहिँ उस्तै उस्तै लाग्यो कि यो सरकारी निकायको र तपाईँहरूको पनि होइन।
हजुर।
यसमा अलिकति प्रश्न पारिदिनुहोस् न, कसरी जान खोज्नु भएको छ?
हजुरले एकदमै एकदमै अहिलेको जल्दो बल्दो विषय नै उठाउनु भयो। हामीले एक स्थानीय संरचना एक कृषि परियोजना भनेर चाहिँ किन भनेका छौँ, त्यसको केही आधारहरू चाहिँ छन्। पहिलो आधार भनेको त नेपालको भूगोल, हावापानी, अरू जैविक विविधता लगायतको हिसाबबाट हेर्नुहुन्छ भने म आफै पनि कृषि पढेको प्राविधिक, हामीले पढ्दाखेरि पनि के भनेर पढ्यौँ भन्दा हिमाल पहाड तराई, हिमालमा यो हुन्छ, पहाडमा यो हुन्छ, तराईमा यो हुन्छ। तर हाम्रो चाहिँ विशेष गरी अब तराईको हजुरले हेर्नुहुन्छ भने त तराईको पालिकाहरूमा त्यति धेरै विविधता पाइँदैन होइन। अलिकति हामीले अब कैलालीकै कञ्चनपुरकै कुरा गऱ्यौँ भने पनि एउटा खालको हावापानी चाहिँ प्राय पालिकाहरूमा त्यो खालको देखिन्छ। तर मध्य पहाड र उच्च पहाड हजुरले हेर्नुहुन्छ, हिमाली भेगहरू हेर्नुहुन्छ भने त्यो विविधता एकदमै धेरै पाइन्छ। भनिसकेपछि हामीले हिजो हिमाल पहाड र तराई भनेर क्याटेगोराइजेसन गरेर बिउको सिफारिस गऱ्यौँ, मलको सिफारिस गऱ्यौँ, अन्य प्रविधिहरूको सिफारिस गऱ्यौँ। तर हजुरले पहाड र उच्च पहाडका त्यो पालिकाहरूमा हजुरले हेर्नुहुन्छ भने एउटै पालिकाभित्र पनि अझै त्यो चाहिँ विविधता चाहिँ हजुरले चाहिँ पाउनुहुन्छ होइन, अर्को पश्चिमतिर फर्केको हुन्छ।
विविधता एउटा डाँडो पूर्वतिर फर्क्यो र पश्चिमतिर फर्केकोमा धेरै फरक छ।
भनिसकेपछि एउटा त हामीले त्यो कुरालाई आधार बनाएर यदि नेपालमा हामी कृषिबाटै अब समृद्धि ल्याउने भनेर त्यो राज्यका विभिन्न नीति नियमहरूमा पनि देखिन्छन्। अब कृषि विकास रणनीति भनेर जुन सरकारले बनाएको छ, कार्यान्वयनमा छ, त्यसमा देखिन्छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले पनि सुपर जोन, जोन, अब अहिले हुन त राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना भनेर त्यसलाई नामाकरण गरिएको छ। पकेट ब्लकको कन्सेप्ट पनि हाम्रो स्थानीय सम्भावनाको आधारमा त्यसलाई चाहिँ त्यो पहिचान गरेर त्यही अनुसारको नीति तथा कार्यक्रमहरू कार्यान्वयन गरौँ भन्ने नै हो। अब हामीले यसलाई चाहिँ विशेष गरी अब निजी क्षेत्रको मार्फतबाट किन अगाडि बढाइयो भनेर हजुरले चाहिँ अझै स्पेसिफिक रूपमा सोध्नुहुन्छ भने चाहिँ अहिले जुन राज्यको सङ्घीयता आइसकेपछि राज्यको जुन पुनर्संरचना भयो, त्यो पुनर्संरचना भइसकेपछि हिजो भनौँ न आजसम्मको पालिकाहरूको मुख्य प्राथमिकता भनेको त्यहाँको भवन बनाउनलाई, बाटोघाटो बनाउनलाई, त्यहाँ पुल बनाउनलाई, कुलेसा बनाउनलाई लगायतका अरू विभिन्न यो इन्फ्रास्ट्रक्चर बनाउने कुरामा चाहिँ मुख्य रूपमा उहाँहरूको लगानी त्यसमा गएको चाहिँ देखिन्छ। र अब सधैँ त त्यो गरिरहनु पर्ने आवश्यक पनि रहँदैन होइन। भवन बनाउनेदेखि अरू कुराहरू त एकपटक बनाएपछि वर्षौँसम्म त्यो पुग्ने अवस्था रहन्छ।
बनाइ
फेरि हाम्रो स्थानीय सरकार सञ्चालन ऐन र नेपाल सरकारका अन्य नीतिहरूले पनि स्थानीय सरकारलाई चाहिँ कृषिको एउटा खालको चाहिँ त्यो पूर्ण अधिकार जस्तै चाहिँ अब प्रदेशलाई पनि कृषिमा पूर्ण अधिकार दिएको अवस्था छ, स्थानीय पालिकाहरूले पनि चाहिँ कृषिसँग सम्बन्धित नै काममा फोकस भएर आर्थिक सामाजिक रूपान्तरण गर्न सक्ने अवस्था रहेको कारणले गर्दा र बजेटदेखि लिएर अरू अरू विभिन्न भनौँ न त्यो नीतिगत लगायतको अरू सम्भावनाको आधारमा पनि स्थानीय सरकारमै त्यो खालको त्यो पावर, त्यो खालको बजेट, त्यो खालको उहाँहरूलाई अधिकार र यदि स्थानीय सरकार चाहिँ कस्तो छ भन्दा जनतासँग प्रत्यक्ष रूपमा जोडिन्छ। अब प्रदेश सरकार र सङ्घ सरकार त जनतासँग भनौँ न डे टु डे किसानसँग जोडिने सम्भावना त छैन, कमै छ। भनिसकेपछि हामीले यो चाहिँ रणनीतिक रूपमा कसरी अगाडि बढायौँ भन्दा एक त स्थानीय पालिकालाई पनि अब के गर्ने, कृषि गर्ने भनेर चाहिँ सबैले भन्नुहुन्छ होइन। अब कृषि नै हो सम्भावना मेरो पालिकाको, इभन बजारमै भएको नगरपालिका उपमहानगरपालिकाहरूले पनि होइन कृषि नै हो सम्भावना भनेर बोलेको चाहिँ देखिन्छ। तर त्यो ठ्याक्कै कसरी चाहिँ किसानलाई प्राविधिक सेवा दिने होइन, कसरी चाहिँ तपाईँको त्यहाँको उत्पादन र उत्पादकत्व बढाउने र उत्पादन भइसकेको कुरालाई कसरी बजारसँग जोड्ने भन्ने कुरा चाहिँ सरकारले गर्न सक्ने अवस्था अथवा सरकारले त्यो देखिँदैन। अहिले हजुरले स्थानीय सरकार हेर्नुहुन्छ भने सङ्घ सरकारले पनि अनुदानै बाँड्नेतिर लाग्ने होइन, प्रदेश सरकार पनि अनुदानै बाँड्नेतिर लाग्ने, अनि स्थानीय सरकार पनि त्यही अनुदान बाँड्ने मात्रै लाग्दाखेरि चाहिँ अब अहिले सजिलो भयो।
त्यो सजिलो पनि छ,
अब उहाँहरूलाई हुन त त्यहाँ जनतासँग जोडिने चर्चा हुने पाटोको लागि त्यो होला।
चर्चा पनि हुन्छ।
तर हजुरले म केही तथ्याङ्कहरू हजुरलाई भन्छु। नेपाल सरकारले लगानीको हिसाबमा पनि ब्याङ्क वित्तीय संस्थाले अनिवार्य रूपमा 15% लगानी कृषि क्षेत्रमा गर्नुपर्छ भनेर आउँदै गर्दाखेरि योभन्दा अघिल्लो 80-81मा चाहिँ हजुरको त्यो लगानी 11%सम्म पुगेको अवस्था थियो। लास्ट इयर खुम्चियो अलिकति, समग्र तरलताको अवस्था सबै गर्दा 7-7.5%को हाराहारीमा भयो। त्यो भनेको पनि करिब करिब 3.5 खरब चाहिँ बैङ्क तथा वित्तीय संस्थाको कर्जा हेरियो भने पनि कृषिमै गएको देखिन्छ। हजुरले नेपालको जनसङ्ख्या हेर्नुभयो भने तुलनात्मक रूपमा हाम्रो जनसङ्ख्याको वृद्धि दर चाहिँ त्यस्तो धेरै बढेको छैन होइन।
छैन छैन,
भनेको हाम्रो चाहिँ वार्षिक 1.35% आसपासको हाराहारीमा मात्रै जनसङ्ख्या बढिरहेको अवस्था छ। तर हजुरले चाहिँ आयात हेर्नुहुन्छ भने पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्नुहोस्, त्यो करिब करिब चाहिँ 80-85% चाहिँ आयात चाहिँ बढेको देखिन्छ 5 वर्षभन्दा अगाडिभन्दा आजको दिनमा। भनिसकेपछि जनसङ्ख्या तुलनात्मक रूपमा बढेको छैन, तपाईँको ब्याङ्क वित्तीय संस्थाको लगानी पनि बढेको छ।
बढिरहेको
3.5 खरब लगानी हुँदा त 1-1.5 खरबको उत्पादन त बढ्नु पर्थ्यो नि त। राज्यले पनि अनुदान चाहिँ जस्तो अहिले सङ्घीय कृषि मन्त्रालयको 57 अरब बजेट भए पनि स्थानीय सरकारले दिएको, प्रदेश सरकारले दिएको, भूमि व्यवस्था सहकारीबाट गएको बजेट, सिँचाइबाट गएको बजेट, अरू विभिन्न चाहिँ सम्बन्धित मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालयले पनि युवालाई उद्यमशीलता भनेर छ, महिला बालबालिकाले महिलालाई उद्यमशीलता भनेर छ।
कृषिमा गएको
त्यसरी समग्रलाई हेर्नुभयो भने मलाई लाग्छ करिब 2 खरब जति चाहिँ त्यो कृषिसँग सम्बन्धित, कृषिको मूल्य श्रृङ्खलासँग सम्बन्धित बजेट चाहिँ नेपाल सरकारले नै परिचालन गरेको देखिन्छ। प्रत्यक्ष नै अनुदान कृषिमा हेर्ने हो भने पनि त्यो चाहिँ अरबौँ अनुदान चाहिँ कृषिमा गइरहेको अवस्था छ। तर त्यो हुँदै गर्दा पनि राज्यको इफोर्ट जुन हिसाबमा राज्यले चाहिँ त्यो एक्सपेन्स गरिरहेको छ त्यो किन रिजल्ट आइरहेको छैन भने हाम्रो बुझाइ चाहिँ के रह्यो भन्दा, म हजुरले सोधेको कुरामा ठ्याक्कै आएँ, यो अलिकति यो ब्याकग्राउन्ड राख्दाखेरि यसले सहयोग गर्छ भनेर।
छ।
अब राज्यले त नीति नियम बनाउने, प्रवर्धन गर्ने, त्यसको नीति नियमको कार्यान्वयन गराएर एउटा वातावरण बनाउने हो होइन। अब हाम्रो राज्यलाई अहिले कस्तो दबाब छ भन्दा एकदमै सीमित स्रोत र साधन छ हो, दायित्वहरू एकदमै नियमित दायित्व छ, बढ्दो क्रममा छ। अझ कृषिको हकमा हेर्नुहुन्छ भने त 56 अरब बजेटमा 30 अरब त रासायनिक मलको लागि अनुदान दिनुपर्ने अवस्था छ। अरू विभिन्न चाहिँ सशर्त अनुदानका होइन, अब चाहिँ तपाईँको चाहिँ अरू समपूरक अनुदानका, अरू अनुदानका विभिन्न कार्यक्रमहरूलाई कन्टिन्यू पनि गर्नुपर्ने छ। विभिन्न लङ टर्म प्रोजेक्टहरूमा पनि चाहिँ सरकारले पार्टनरसिप गरेको छ, त्यसमा पनि आफ्नो कन्ट्रिब्युसन दिनुपर्ने छ। भनिसकेपछि यो अवस्थाको बिचमा चाहिँ हामीले के भन्यौँ भन्दाखेरि जबसम्म निजी क्षेत्र जोडिँदैन, किसानले उत्पादन गर्यो बजार पाएन भने, हजुर उत्पादन गर्न आउनुभयो गुणस्तरीय मल पाउनु भएन भने, हजुर उत्पादन गर्न इच्छुक हुनुहुन्छ बिउ पाउनु भएन भने, हजुर उत्पादन गर्न इच्छुक हुनुहुन्छ तर चाहिँ लागत बढ्यो, प्रविधिसँग पहुँच भएन, मेकानाइजेसन भएन भने हजुरले गर्न सक्नुहुन्न। त्यो कसले उपलब्ध गराउँछ भन्दा निजी क्षेत्रले गराउँछ। अहिले जुन अनुदानको कुरा आएको छ त्यो अनुदानको प्रयोग त गर्ने त निजी क्षेत्र हो नि त, पाउने किसान हो, तर त्यसको व्यावसायिक चाहिँ त्यो फाइदा भनौँ अथवा व्यावसायिक रूपमा अगाडि त कसले बढाइरहेछ भन्दा निजी क्षेत्रले नै बढाइरहेछ र त्यो पाटो चाहिँ अगाडि बढ्यो।
सरकारले दिएको अनुदानलाई प्रयोग गर्ने, परिचालन गर्ने कुरामा त्यो पाटो अगाडि बढ्यो। तर अघि हजुरले जुन सुरुमा भन्नुभएको थियो नि, मुक्तिनाथले उत्पादनदेखि उपभोक्तासँग जोड्छ भन्ने प्रसङ्गमा ग्याप चाहिँ के भयो भन्दा अब त्यो किसानले अनुदान पाएर उत्पादन गरिसकेपछि त्यो उत्पादनलाई उद्योगमा जोड्ने र बजारमा जोड्ने काम जबसम्म हुँदैन र त्यो जोड्दाखेरि पनि भनौँ न किसानको लागत सहितको मूल्य आउने गरेर र उपभोक्तालाई पनि सहज सुलभ रूपमा उपलब्ध गुणस्तरीय खाद्यान्न जबसम्म उपलब्ध भएर एउटा खालको चेन बन्दैन तबसम्म चाहिँ समग्र विकास हुँदैन भनिसकेपछि अब प्रदेश सरकारले पनि अहिले सुदूरपश्चिम प्रदेशको हेर्नुहुन्छ भने एक पालिका दुईवटा उत्पादन, एउटा चाहिँ बालीसँग सम्बन्धित एउटा पशुसँग सम्बन्धित उत्पादन भनेर छ। हजुरले अघि भन्नुभएको जस्तै एकवटा एक उत्पादन भनेर पनि कार्यक्रमहरू आइरहेको छ, पालिकाले पनि त्यो प्राथमिकता दिइरहेछ। भनिसकेपछि अब त्यसमा निजी क्षेत्र, अब निजी क्षेत्रमा पनि संस्थागत रूपमा पारदर्शी रूपमा पब्लिक कम्पनीहरू चाहिँ त्यो अभियानमा जोडिएर चाहिँ एउटा त्यो खालको वातावरण बनाउन सक्ने अवस्था रह्यो भने।
हजुर, हामी समयको अलिकति प्रेसर छ, अन्त्यतिर आइसकेका छौँ।
हजुर
यो पहिले पनि नेपालमा अब तीन खम्बे नीति भनेर सरकार निजी क्षेत्र सहकारी कुरा थियो, यहाँकोमा नि कता कता त्यो झल्किरहेछ, संस्थागत मूल्य श्रृङ्खला व्यवस्थापन कृषि चक्र भन्ने कुरा जुन गरिरहेको छ, छोटोमा बुझ्ने गरी यो चाहिँ कसरी यी निकायहरू जोडेर चाहिँ हामी अगाडि बढ्न खोजिरहेका छौँ, छोटोमा भनिदिनु।
हजुर हो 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 हस्, ठ्याक्कै हामीले पिपिसिपी भनेका छौँ, पब्लिक प्राइभेट कोअपरेटिभ पार्टनरसिप। त्यो कोअपरेटिभ कम्युनिटी हो, पब्लिक प्राइभेट कम्युनिटी पार्टनरसिप। अब कम्युनिटीमा संस्थागत संरचना चाहिँ सहकारी हुनसक्छ भन्ने छ, पब्लिक प्राइभेट कोअपरेटिभ पार्टनरसिप पिपिसिपीको मोडल भनेका छौँ। अब त्यो पीमा पहिलो पी स्थानीय सरकार, मुख्य स्थानीय र प्रदेश सरकार, दोस्रो पी प्राइभेट सेक्टर, हामी जस्तै मुक्तिनाथ कृषि कम्पनी लिमिटेड जस्तै कम्पनीहरू र उद्योगहरू, अरू विभिन्न चाहिँ साझेदारहरू जो कृषिमा काम गरिरहनु भएको छ। अब सी भनेको समुदायमा आधारित सहकारीहरू। अब यो कुरा अघि जुन हामी छलफल गर्दैथ्यौँ एक स्थानीय एक संरचना एक कृषि परियोजनामा पनि अब एउटा पी स्थानीय सरकार हुने भयो होइन, उसले त्यहाँ स्थानीय सहजीकरण गर्ने, नीति नियम बनाउने, त्यहाँ अब किसानलाई चाहियो भने अनुदान दिने लगायतको काम स्थानीय सरकारले गर्छ। अर्को पी हामी प्राइभेट सेक्टर, अब त्यहाँ चाहिँ उत्पादनलाई चाहिने मल, बिउ, औजार उपकरण, प्रविधिको कुरा, उद्योग राख्ने कुरा, अनि त्यसलाई बजारसँग लिङ्केज गराउने कुरा हामी प्राइभेट सेक्टरले गर्ने भयौँ, पुँजी लगानी गर्ने भयौँ। अर्को सी कम्युनिटी, अब कम्युनिटी भनेर चाहिँ अब अहिले कस्तो छ भने स्थानीय सरकारले पनि अरू सरकारले पनि साना साना किसानसँग सबैसँग डाइरेक्ट पुग्न, त्यसलाई चाहिँ मोनिटरिङ गर्न, त्यो अनुदानदेखि अरू कुरालाई सक्दैन नि त। भनिसकेपछि त्यो स्थानीय तहमा यस्तो एउटा संरचना चाहियो, त्यसलाई स्थानीय सरकारले नै प्रवर्धन गर्ने गरेर त्यो स्थानीय संरचना भनेको चाहिँ सहकारी हुनसक्छ, जहाँ साना किसानहरू आबद्ध हुन्छन्, अरू किसान आबद्ध हुन्छन्, अनि हामी जस्ता कम्पनीसँग उपलब्ध रहेको मल, बिउ, औजार उपकरण, प्रविधि पनि ती सहकारीको माध्यमबाट किसानसँग पुग्छन्, एकदमै फेयर रेटमा क्वालिटीको त्यो हिसाबमा पुग्छन्। किनभने अरूबाट जानभन्दा सहकारीबाट गयो भने त मानव सहकारीले हामीसँग 50 रुपियाँमा किन्यो, 55 रुपियाँमा बेच्यो भने त्यो 5 रुपियाँ भने सहकारीको मार्जिन पनि सरकारले त प्रफिट डिस्ट्रिब्युट गर्दैन, तिनै किसान सदस्यलाई भोलि बोनसको रूपमा जाने हो। फेरि अब किसानले जुन उत्पादन गर्छ त्यो किसानले गर्ने उत्पादनलाई पनि हामी जस्तो कम्पनी एक एक किसानसँग गएर त सङ्कलन गर्न सकिँदैन। त्यही सहकारीले चाहिँ कलेक्सन सेन्टर राखेर एउटा खालको प्रारम्भिक उद्योग राखेर चाहिँ त्यसलाई सङ्कलन गर्न सक्ने हो भने हामी सहकारीसँग एग्रिमेन्ट गरेर त्यहाँको समुदायसँग एग्रिमेन्ट गरेर त्यसलाई चाहिँ लिने काम गर्छौँ। र त्योबाट पनि सहकारीले किसानसँग मानव चाहिँ 50 रुपियाँमा उठायो, हामीलाई 55 रुपियाँमा बेच्यो भने त्यो 5 रुपियाँ मार्जिन भने पनि फेरि सदस्यकै भयो। भनिसकेपछि यो मोडलबाट चाहिँ हामी जान सक्ने अवस्था रह्यो भनेदेखि त्यहाँको स्थानीय सहकारीलाई अब अनुदान हामी जस्तो कम्पनीलाई चाहिएन, यदि स्थानीय सरकारले प्रदेशलाई अनुदान दिने हो भने पनि त्यहीँको संस्थालाई दियोस् जसले किसानलाई चाहिँ सहजीकरण गर्नको लागि सहुलियत दिनको लागि काम गर्छ। वित्तीय कुरा चाहियो त्यो समुदायलाई सहकारीलाई भने मुक्तिनाथ विकास ब्याङ्क लगायतका ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट होलसेलमा लोन जाने र त्यो होलसेल लोनलाई फेरि पालिकाले अनुदान भनौँ न, अब ब्याङ्क वित्तीय संस्थाले चाहिँ 9% दियो, पालिकाले चाहिँ केही बजेट छुट्याइदिएर 5% अनुदान दियो भने त 4%मा त किसानले लोन पायो नि त सहकारीको मार्फतबाट, होइन? भनिसकेपछि चाहिँ जुन अहिले 14, 15, 16%सम्म रहेको अवस्था छ। यसरी एउटा खालको चाहिँ यो कृषि एकदमै ठुलो क्षेत्र छ।
होइन। यसमा राज्य मात्रै लागेर पनि सम्भावना छैन, सहकारी मात्रै लागेर पनि सम्भावना छैन, निजी क्षेत्र मात्रै लागेर सम्भावना छैन। र यो जुन अघि हजुरले कृषि चक्र भन्नुभयो, त्यो कृषि चक्र भनेको चाहिँ सार्वजनिक निजी समुदायको साझेदारीमा उपलब्ध जति पनि स्टेक होल्डरहरू हुनुहुन्छ सबैको आफ्नो रोल छ। डेभलपमेन्ट पार्टनरको आफ्नो रोल छ, सरकारको आफ्नो रोल छ, हामी निजी क्षेत्रको आफ्नो रोल छ, सहकारीको आफ्नो रोल छ। त्यो रोलहरूलाई जसको जे रोल हो, भूमिका हो, त्यो भूमिकालाई चाहिँ निर्वाह गरेर अगाडि बढ्दाखेरि चाहिँ एउटा कृषि चक्र निर्माण गर्न सकिन्छ र त्यसले चाहिँ समग्र मूल्य श्रृङ्खलालाई जोडेर व्यवस्थापन गरेर किसान र उपभोक्तालाई जोड्ने एउटा पुलको रूपमा चाहिँ काम गर्नको लागि चाहिँ मुक्तिनाथ कृषि कम्पनी लिमिटेडले यो एक स्थानीय संरचना एक कृषि परियोजनाको अवधारणा चाहिँ अगाडि बढाएको मैले हजुरलाई जानकारी गराएँ।
अब अन्त्यमा यो सबै कुरा सुनिरहँदा कृषिको चाहिँ उन्नति, यसलाई चाहिँ अब धेरैले भन्छन् अब कृषिमा धेरैले रुचि राखेन, अप्ठ्यारो कुरा भयो, झुत्रे झाम्रे भयो, किसान चाहिँ किसान धेरै खट्ने तर पनि बेनिफिट नपाउने भयो भन्ने कुरा छ।
हजुर हजुर हजुर
अब यो अहिले हेर्दाखेरि सरकार र निजी क्षेत्र चाहिँ एकदम केही गरौँ गरौँ भनेर चाहिँ लागिराखेको, तर चाहिँ जुन अब समुदाय अथवा चाहिँ कोअपरेटिभ्स भन्नुभयो अथवा किसान व्यक्ति पनि भनौँ, ऊ चाहिँ अहिले पनि अलिअलि निर्वाह भएर अलिअलि आफूलाई चाहिँ क्यास चलाउनेसम्म भयो भने पुग्यो भन्नेमा गइरहेको अवस्थामा खास गरी यो तराईमा त तपाईँको मोडेल अब किसानहरू पनि सक्रिय छन्, किसान सक्रिय नभए त्यो अघि बढ्ला जस्तो लागेन।
हजुर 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 हजुर
यहाँ अहिले भन्दै आएको चाहिँ पहिलेको भन्दा उत्पादन घट्यो, मान्छे बढेका खासै छैन, तर पनि आयात बढ्यो भन्ने छ।
हजुर
जुन चाहिँ दुईवटा कुरा, एउटा त कमाउने जनशक्ति बाहिर गयो, उत्पादनको कुरा त्यो देखिने भने खास गरी हिमाल र पहाडमा जुन खाद्य बाली उत्पादन हुन्थ्यो त्यो चाहिँ बाँझो भयो, अहिले जमिन चाहिँ बाँझो छ।
हो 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 बाँझो हो
त्यहाँ चाहिँ अब तपाईँको 77 जिल्लामा पुगेको एकदम म्यासिभली प्लान लिएर आइरहेको जुन हाम्रो मुक्तिनाथ कृषि विकास कम्पनी छ, यसले चाहिँ पहाडको अर्ग्यानिक माटो जो अहिले लगभग द्वन्द्वकालभन्दा पछि बाँझो हुँदै गइरहेका जमिनहरू छौँ, 20 वर्ष 10 वर्षदेखि बाँझो भएको माटो चाहिँ अर्ग्यानिक छ, मान्छे चाहिँ कम छ।
हो हो हजुर हो
त्यो ठाउँमा कृषि योजना लिनको लागि मान्छे कम छ, माटो अर्ग्यानिक छ, मल नहुँदा पनि हुने खालको छ, त्यसको लागि कुनै योजना छ कि छैन?
हजुर हो। यस्तो छ हेर्नुहोस्, मैले चाहिँ यसलाई चाहिँ जसरी बाहिर भनौँ न छलफल हुन्छ, मैले चाहिँ के भन्ने गरेको छु भन्दा हिजो आजभन्दा 10 वर्ष अगाडि हजुरले म डोटीको कुनै ठाउँमा 150 रोपनी जग्गा लिएर अथवा 100 रोपनी जग्गा लिएर भटमास खेती गर्छु भनेर हजुरले खोज्नु भएको भए पाउनुहुन्न त्यो जग्गा, होइन। आजको दिनमा हजुर आफै कृषिमा इन्ट्रेस्ट हुनु भएर म डोटीमा चाहिँ भटमास खेती गर्छु, तरकारी फलफुल खेती गर्छु भनेर 500 रोपनी जग्गा खोज्नुभयो भने पनि हजुरले पाउनुहुन्छ, होइन।
अहिले सजिलो सहजता चाहिँ होला
अब म आफै कृषि अर्थशास्त्रको विद्यार्थी पनि भएको हिसाबमा म चाहिँ के भन्छु भन्दा कृषि त हामीलाई जन्मेदेखि नमरुन्जेलसम्म खानु सबैलाई पर्छ, सधैँ आयात गर्न सकिन्छ।
चाहिँ
आयात गर्न चाहेर पनि हजुरले मिडियामा पनि सुन्नुभयो, जस्तो नेपाली उद्योगीले गहुँ चाहे तर इन्डियाले गहुँ दिएन भनेपछि त अब हजुरसँग पैसा भएर पनि त किन्न पाइन्छ भन्ने त रहँदैन।
बेचेन।
अहिले अब जलवायु परिवर्तनको कारणले गर्दा अरू देशहरूमा पनि यो खालको चाहिँ परिस्थिति रहेको कारणले गर्दा त्यो एकदमै अहिले विकराल अवस्था चाहिँ देखिरहेको अवस्था छ। अब एफएओको एउटा प्रोजेक्सनले 2050सम्म त करिब 10 अरब 9 अरब 80 करोड चाहिँ जनसङ्ख्या पुग्छ भनिएको छ। उसले के भनेको छ भन्दा त्यो जनसङ्ख्यालाई खुवाउनको लागि अहिलेको उत्पादनलाई डबल गर्नुपर्छ, त्यो भयो भने मात्रै चाहिँ त्यो सबै जनसङ्ख्यालाई खुवाउन पुग्छ भनेर उसले प्रोजेक्सन गरिरहेको अवस्था छ। यो बिचमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब पहाड र हिमालको क्षेत्रहरूमा चाहिँ फलफुल, तरकारी, त्यसपछि जडीबुटी जन्य उत्पादनहरूलाई चाहिँ त्यो सेक्टर नै बनाएर प्रवर्धन गरेर जाने अवस्थामा भोलि हामी जस्तै युवाहरू जो चाहिँ भनौँ न अन्य क्षेत्रमा अहिले लागिरहेको अवस्था छ, केही समयपछि हामी आफै पनि त्यो व्यावसायिक कृषिमा आउने सम्भावना रहन्छ। अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट धेरै मान्छेहरू चाहिँ भनौँ न एकदमै स्ट्रेस भएर छोडेर फेरि कृषिमै एग्रो रिसोर्ट खोलेर गाउँ गाउँमा गएर चाहिँ त्यो गरिरहेको अवस्था पनि छ। जो विदेशमा गएर राम्रो पुँजी चाहिँ कमाएर आउनुभयो उहाँहरू पनि अहिले कृषिमा इन्ट्रेस्ट भएर आफ्नो गाउँमा आफ्नो ठाउँमा व्यावसायिक रूपमा केही गरौँ भनेर लागिरहनु भएको छ। दुबई, कतार, मलेसिया जाने हजुरले अहिले हेर्नुभयो भने अलिक व्यावसायिक रूपमा लाग्नेहरू चाहिँ कि बाहिर गएर आउनुभएको कि अरू पेसामा लाग्नु भएको, त्यहाँ छोडेर कृषि पेसामा आउनुभएकोहरूले नै व्यावसायिक रूपमा कृषि गरेको अवस्थामा चाहिँ अब भोलिको दिनमा यस्ता हाम्रो जुन मध्य पहाडका जुन भनौँ न खेतीयोग्य तर बाँझो हुँदै गइरहेको जग्गा छ त्यसलाई चाहिँ लार्ज स्केलमा चाहिँ कम्पनी नै बनाएर अथवा भनौँ न केही केही मान्छेहरू मिलेर पुँजी लगानी गरेर अहिले जो गाउँमा चाहिँ कृषि गरेर 15-20 हजार कमाउन पनि धौधौ परिरहेको, गुजारा चलाउन धौधौ परिरहेको अवस्था छ, उहाँहरूलाई पनि समेटेर भनौँ न अब हामीले त अझ के भन्ने गरेका छौँ भन्दा अब बुवा आमाले चाहिँ त्यहाँ एकदमै 8-10 रोपनीमा चाहिँ नङ्ग्रा खियाएर दुःख गर्न भन्दा हामी जस्तो युवा गाउँ फर्केर गाउँका 8-10 वटा चाहिँ भनौँ न हाम्रो छिमेकीको जग्गा लिएर त्यसलाई त्यो 200-300 रोपनी बनाएर त्यो 200-300 रोपनीमा चाहिँ लगानी गरेर तिनै गाउँका मान्छेलाई फेरि त्यहाँ चाहिँ रोजगारीको रूपमा राख्न सकियो भनेदेखि चाहिँ व्यावसायिक उत्पादन पनि हुन्छ, गाउँमा भएका मान्छेले रोजगारी पनि पाउँछन् र समग्रमा चाहिँ अहिले बाँझो हुँदै गइरहेको जग्गालाई चाहिँ उपयोग गर्न सकिन्छ भन्ने आधारमा मलाई चाहिँ के लाग्छ भन्दा अब यो केही वर्षपछि फेरि त्यो चाहिँ गाउँका जग्गाहरू चाहिँ हराभरा हुँदै जान्छन् र हामीले तरकारी, फलफुल, जडीबुटीजन्य उत्पादनलाई, पशुपालनलाई चाहिँ विशेष प्राथमिकता दिएर अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, आफ्नो महत्त्वपूर्ण समय र विचार दिनुभयो मुक्तिनाथ कृषि विकास कम्पनीका नायक प्रमुख कार्यकारी अधिकृत रामशरण तिमिल्सिनालाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता एकेन्द्र तिमिल्सिना पनि बिदा हुन्छु। नमस्कार।